अनुभव नै थियो, त्यही भएर अलिकति नर्भस पनि देखिन्छ, हजुरहरूले क्यामेरामा देख्न सक्नुहुन्छ। म त पहिला सुरु अलिकति के गरौँ हुन्छ नि, अब फिल्ममा त्यो कुरा गर्दाखेरि मलाई सुहाउँछ कि सुहाउँदैन, मैले त्यो कुरा गर्न सक्छु कि सक्दिनँ भन्ने कन्फ्युजन पनि थियो। तर टिम मेम्बर्स नै यति इजी हुनुहुन्थ्यो, हामीले त्यो किस सिनलाई चाहिँ यति सजिलोसँग गऱ्यौँ कि हाम्रो टिम मेम्बरहरू पुरा तैनात हुनुहुन्थ्यो क्या, एउटा यता क्यामेरा, एउटा यता क्यामेरा, वान सर्ट गरिमा ओके डन वाला टाइपको थियो। So I was like team यति सपोर्टिभ छ।
यसको पनि रिहर्सल भएको थियो कि थिएन?
नो नो नो, माया गर्ने कुराको रिहर्सल त कहाँ हुन्छ त। एज अ गरिमा मैले दिपालाई हेर्दाखेरि चाहिँ I found her funny है। गौरव मलाई पनि हक गर न। फिल्ममा त अब यो फर्स्ट टाइम नै हो यसरी रोमान्स गरेको, सायद म्युजिक भिडियोजमा पनि यतिको रोमान्स मेरो देख्नु भएको थिएन होला हजुरहरूले। Thank you, thank you so much, thank you.
कस्तो प्रतिक्रियाहरू पाइराख्नु?
सबैजनाले राम्रो नै भनिरहनु भएको छ, मुभी राम्रो बनेको छ। जस अडियन्सलाई चाहिँ लास्टसम्म होल्ड गराएर राख्ने ट्विस्ट एन्ड टर्न्सहरू चाहिँ रमाइलो छ र फिल्ममा बिचबिचमा आउने त्यो नेपालीपनहरूले पनि एकदम इन्टरटेन गरायो भन्ने रिभ्यू पाइरहेको छु। हजुरलाई कस्तो लाग्यो? Thank you, thank you.
धेरै पछि नेपाली फिल्ममा डेब्यू गर्दै हुनुहुन्छ होइन? अब यो डेब्यू आर्टिस्ट भइराख्दाखेरि साम्राज्ञीजीहरूसँग पनि काम गर्नुभयो, कस्तो लाग्यो उहाँहरूसँग सहकार्य गर्दा? एउटा सिनियर आर्टिस्टले तपाईँहरू जस्तो एउटा नयाँ प्रतिभालाई कसरी चाहिँ कोअपरेसन गरिदिनु भयो, के भनिदिनुहोस् न।
हामी चाहिँ वर्कसपको टाइममा अलमोस्ट टाइम सँगै नै थियौँ, किनभने युकेमा गएर सुटिङ हुने टाइममा त दिको सुट हुने टाइममा मेरो सुट हुन्थेन, किनभने हामी सँगै देखिएको छैनौँ नि त, दुईजनाको दुईवटा लाइफस्टाइल दुईवटा देखिने जोडिनेवाला छ। सो वर्कसपको टाइममा चाहिँ she was very supportive, हामीलाई कामहरूलाई अझै कसरी राम्रो गराउनुपर्छ भन्ने कुराहरू, अनि अब सिनेमा र म्युजिक भिडियोजमा अलिकति होल्डिङ कुराहरू धेरै हुन्छ क्या, होल्ड गर्नुपर्ने कुराहरू धेरै हुन्छ, सिन्सहरू अलि लामो जान्छ। सो त्यो कुराहरूलाई चाहिँ उहाँले राम्रोसँग कोअपरेट गरिदिनु भयो। हजुर।
अलिकति रोमान्टिक गर्लको भूमिका लिनुभएको थियो होइन? अब दुवै एक्टरसँग चाहिँ लभ एन्ड रोमान्सको कतिको समय लाग्यो त्यो रोमान्समा पस्नलाई? अनुभव थियो कि थिएन योभन्दा अगाडि कसैसँग, र जसले गर्दा तपाईँलाई क्यारेक्टरमा पनि मजाले खुल्न सकियो, के छ सुनाइदिनुहोस् न।
फिल्ममा त अब यो फर्स्ट टाइम नै हो यसरी रोमान्स गरेको, सायद म्युजिक भिडियोजमा पनि यतिको रोमान्स मेरो देख्नु भएको थिएन होला हजुरहरूले। सो मुभीको लागि चाहिँ हामीले एक महिना अगाडिदेखिबाट वर्कसप गरिरहेको थियौँ। हामीलाई चाहिँ यस्तो भइसकेको थियो कि त्यो स्क्रिप्टको कुराहरू हामीले यति प्र्याक्टिस गरेको थियौँ, यति रिहर्सल्स हामीले गरेको थियौँ कि हामीलाई त त्यहाँको डायलग्सहरू सुद्धा याद भइसकेको थियो कि हामी फ्लोरमा जानुभन्दा अगाडि। सो हामीले एकदम धेरै प्र्याक्टिस गऱ्यौँ। साथै हामी चारजना जो टिम छ त्यो टिम चाहिँ एकदमै अब एउटा ग्रुपमा बसेपछि त त्यो अनुसारको कम्फोर्टेबलवाला एउटा ठाउँ क्रिएट हुन्छ, इन्भाइरोमेन्ट क्रिएट हुन्छ। सो हामी एकदम नजिकको मिल्ने साथी पनि भइसकेको थियौँ, ताकि उहाँ गएर त्यो रोमान्टिक सिन्स गर्दाखेरि त्यो केमिस्ट्री देखियोस् भनेर। हजुर।
कतिको चाहिँ हार्ड हुँदो रहेछ यो डायलग्स होइन? अब यो मेन्टालिटी राखेर एउटा सबकन्सियस रूपले चाहिँ काम गरेर चाहिँ गाह्रो त हुन्छ नि अभियसली होइन? भनिरहेको थियो कि तयारीको हिसाबले जुन हिसाबले अघि तपाईँले पनि भन्नुभयो वर्कसप लिएको थियो, तर त्यहाँ जाँदाखेरिको चाहिँ डिफ्रेन्स के पाउनुभयो आफ्नो प्रिपरेसन्समा?
म त एक्चुअली भन्नुपर्दाखेरि हामीले एउटा बन्द कोठामा वर्कसप गरे भन्दा हामी जब त्यहाँ सेटमा पुगेर हाम्रो त्यो सेटको सबै मिलाएको हेर्थ्यौँ, त्यसपछि झन् इनर्जी बढी आउने र अब काम राम्रो हुने भयो, अझ वर्कसपमा गरेको भन्दा अझै बेटर हुने भयो भन्ने फिल हुन्थ्यो। त्यो भन्दा भन्दै पनि मनको एउटा कुनामा चाहिँ म नयाँ छु, अलिकति त्यो अनुसारको पर्फर्मेन्स दिन नसकुला कि, अलिकति अब हुन्छ नि आफूले 100% दिन्छु भन्दा भन्दै पनि काहीँ कतै कमी कमजोरी पो देखिएला कि भन्ने फिल पनि थियो। तर मलाई अहिले फिल्म हेर्दाखेरि चाहिँ I felt like राम्रो गरेको रहेछु, अब अझै सुधार्नुपर्ने ठाउँहरू त छ, तर फर्स्ट मुभीको लागि दर्शकहरूले हेर्दाखेरि जे होस् प्रेज पाउने काम चाहिँ गरेको रहेछु भन्ने फिल हुन्छ।
जस्तै यो विशेष गरी हिरोइनकै कुरा गर्दाखेरि धेरै कम मात्रामा गनिने रूपमा पनि लिएछ, जुन अबको दिनमा तपाईँको नाम पनि एउटा भनौँ एउटा दस्तावेज तपाईँले एउटा चाहिँ सृजना गरिदिनु भयो होइन? भनिराख्दाखेरि अबको चुनौती कस्तो रहनेछ गरिमाजीलाई? जसरी म्युजिक भिडियो गरिराखेको अब त्यसको पनि गर्ने कि, जस्तै अधिकांश मेन स्ट्रिममा जब यो मेन स्ट्रिमको कलाकार भनेर पनि चिनिन्छ होइन, र भनिराख्दाखेरि अबको दिनमा म्युजिक भिडियोहरू कन्टिन्युटी हुन्छ कि हुँदैन, तपाईँले गर्नुहुन्छ कि हुँदैन, वा होइन अब त म हिरोइन भएको हुनाले म यस्तो अब यो चाहिँ गर्दिनँ भन्ने छ कि के छ तपाईँको प्लान के छ, अरूहरूले के भनिराख्नु भएको छ यो विषयमा?
अब मलाई जुन क्षेत्रले नाउँ दियो, जुन क्षेत्रले दर्शकहरूको माया दियो र जुन क्षेत्रको कारणले गर्दाखेरि म यहाँ उभिरहेको छु, त्यो क्षेत्रमा नै म फर्केर जाँदिनँ भन्नु चाहिँ मिल्दैन। हामी कलाकारहरूको मेन कुरा भनेको चाहिँ टाइम म्यानेजमेन्ट हुनुपर्छ। फिल्महरूमा अब रेगुलरली काम गर्ने नै छु। फिल्महरूमा काम गर्दाखेरि प्लस म्युजिक भिडियोजमा पनि टाइम म्यानेजमेन्ट गरेर राम्रो राम्रो अडियोजहरूमा चाहिँ काम गर्ने नै छु। सो त्यसरी यो काम गर्न थाल्यो, अब मैले पहिला गरेका कामहरू गर्दिनँ भनेर चाहिँ म भन्दिनँ, किनभने दर्शकहरूको माया मैले धेरै त्यहाँबाट नै पाएकी हुँ र हजुर ओके, सो दर्शकहरूको माया मैले त्यहीँबाट नै पाएकी हुँ र आश छ अब आगामी दिनमा मलाई दर्शकहरूले दिनु माया पनि त्यहीँबाट नै बढ्दै जानेछ।
कुनै फिल्मको डायलग जसले गर्दाखेरि चाहिँ ओ यो चाहिँ मैले वाउ नै दिएको रहेछु है, आफूले आफूले स्क्रिनमा हेर्दाखेरि त्यो एउटा कुनै डायलग्स बोलिदिनुहोस् न।
दुई तिनवटा, त्यस्तो धेरै त होइन, तर म आफूले चाहिँ अब अलिकति त्यो इनोसेन्सले बोल्दा पनि फिल्ममा मैले हेर्दा चाहिँ एज अ गरिमा मैले दिपालाई हेर्दाखेरि चाहिँ I found her funny है। गौरव मलाई पनि हग गर न भनेको, त्यो हग त माग्ने कुरा होइन नि त, तर I was like यति डेस्परेट कि म एक्लो फिल गरेर रोएर रोएर बसिरहेको थिएँ। अनि I was like कोही मान्छे आएर मलाई हुन्छ नि एउटा आड दिए हुन्थ्यो भन्नेवाला सिचुएसनमा थियो क्या दिपा। सो त्योवाला चाहिँ मलाई डायलग रमाइलो लाग्यो। हजुर,
जस्तै मुभीमा तपाईँले किस सिन दिनुभएको थियो होइन, यो तपाईँको पहिलो अनुभव थियो कि कतिौँ अनुभव थियो, वा किसको रिलेटेड भनिदिनुहोस् न अलिकति।
होइन, यो मेरो पहिलो अनुभव नै थियो, त्यही भएर अलिकति नर्भस पनि देखिन्छ हजुरहरूले क्यामेरामा देख्न सक्नुहुन्छ। म त पहिला सुरु अलिकति के गरौँ हुन्छ नि, अब फिल्ममा त्यो कुरा गर्दाखेरि मलाई सुहाउँछ कि सुहाउँदैन, मैले त्यो कुरा गर्न सक्छु कि सक्दिनँ भन्ने कन्फ्युजन पनि थियो। तर टिम मेम्बर्स नै यति इजी हुनुहुन्थ्यो, हामीले त्यो किस सिनलाई चाहिँ यति सजिलोसँग गऱ्यौँ कि हाम्रो टिम मेम्बरहरू पुरा तैनात हुनुहुन्थ्यो क्या, एउटा यता क्यामेरा एउटा यता क्यामेरा, वान सर्ट गरिमा ओके डन वाला टाइपको थियो। So I was like team यति सपोर्टिभ छ।
यसको कुनै रिहर्सल भएको थियो कि थिएन?
नो नो नो, माया गर्ने कुराको रिहर्सल त कहाँ हुन्छ त? Funny question.
Thank you.
हजुर, thank you so much. हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो सम्पूर्ण मिडियाको कर्मी तथा फिल्मकर्मीहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। आज त केही बोल्नै नआउँदो रहेछ, यो मोमेन्ट यस्तो स्पेसल फिल भइरहेछ, यस्तो नर्भस फिल भइरहेछ, यो अहिलेसम्म कहिले पनि फिल भएको थिएन यस्तो। सो त्यही नै हो, अब एकचोटि फिल्म हेर्नु होला, हजुरहरूको रिभ्यू पाउनलाई हामी एकदम उत्सुक छौँ, कस्तो रिभ्यू आउँछ भनेर। अनेस्ट रिभ्यू दिनु होला, जस्तो लाग्छ फिल्ममा कमी कमजोरी अथवा फिल्ममा राम्रो कुराहरू जे लाग्छ त्यो कुरालाई एकदम पार्सियल रूपमा होइन कि एकदम ट्रान्सप्यारेन्ट भएर सबै कुरा भनिदिनु होला, ताकि हामी आगामी दिनमा काम गर्ने बेलामा चाहिँ त्यो कुराले अलिकति सपोर्ट गरोस् करियरलाई। Thank you so much, thank you for coming. हस्।
Thank you so much सबैजनालाई। हामीले पुऱ्यायौँ अलिकति होइन, त्यसको लागि हामी अलिकति क्षमा प्रार्थी छौँ। सायद त्यो पर्खाइ तपाईँहरूको लागि एउटा फ्रुटफुल हुन्छ जस्तो लाग्छ, एउटा राम्रो मिठो फिल्म हामीले हेर्नुहुन्छ जस्तो लागिरहेछ। हेलो, ए मेरो पनि यो फर्स्ट प्रिमियर, ए मेरो पनि यो फर्स्ट प्रिमियरै हो होइन। म पनि यसमा अलिकति नर्भस नै छु, निश्चल जति नै नर्भस नै छु होइन।